स्विट्जरल्यान्ड, स्विस सुन्तली। एउटा सडकले सारा कुरा परिवर्तन गरिदिन सक्छ। ठ्याक्कै त्यही भयो दोलखामा, जब स्विसहरूले लामो साँगु जिरी सडक निर्माणमा सहयोग गरे। यदि स्विसहरूले त्यो सडक निर्माणमा सहयोग नगरेका भए आज पनि त्यहाँका बासिन्दाहरूले बाह्रबिसीदेखि नुन र तेल डोकोमा बोकिरहेका हुन्थे। त्यो बेलादेखि सगरमाथातिर जाने हरेक पर्यटक स्विस नागरिक हुन् कि झैँ लाग्थ्यो, किनभने सगरमाथा त्यही बाटो हुँदै गइन्छ। हामी गाउँलेको लागि सबै पर्यटक तिनै बाटो बनाइदिने स्विस नागरिक जस्तै लाग्थे। यो कुराले गर्दा पनि स्विट्जरल्यान्ड घुम्ने सपना ममा गहिरो गरी बसेको थियो। त्यो मेरो सपना पुरा गर्न मैले 35 वर्ष पर्खिन पर्यो। संसारकै उच्च धनीमध्येको एउटा देश स्विट्जरल्यान्डमा मोना र पोल बाहेक कसैसँग म परिचित छैन। उनीहरूले मलाई आफ्ना छिमेकीसँग भेटघाट गर्ने निम्ता दिए। ती छिमेकीकी छोरीको नाम रहेछ सुन्तली। 25 वर्षअघि दोलखाको चरीकोटमा जन्मिएकी। 2036 सालमा एउटा गीत खुबै चर्चित थियो, कृष्णविक्रम थापाको सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। हो, यही गीतबाट ती बालिका सुन्तली बनेकी रे। उनै सुन्तलीलाई भेट्ने उत्सुकताले गर्दा मैले स्वीकार गरेँ मोना र पोलको प्रस्ताव। गाडीमा 10 मिनट जति हिँडेपछि आइपुग्यो सुन्दर घरको अगाडि। सुन्तलीका बाबु र आमा ब्रेकफास्ट तयार पारेर हामीलाई घरको सानो बगैँचामा पर्खिरहेका रहेछन्। घरको वरिपरिबाट देखिने दृश्यहरू आकर्षक थिए। घर चाहिँ डाँडामा चत्त ठडिएका घरहरू, घरमा पुग्न सुन्दर सिँढीहरू, सहरभरिका सुन्दर दृश्यहरू आँखैमा थोकिने। सुन्तलीका बुबा आमाले ब्रेकफास्ट तक्र्याए। काठमाडौँको कुनै 5 तारे होटलको भन्दा कम थिएन त्यो नास्ता। लाम मिलाएर चिनेर राखिएका रोटी, एक दर्जन जति भिन्न खालका परिकार, तिनलाई पछ्याउँदै चिया र कफी। सुन्तली खोइ त? कफी घोल्दै मैले जिज्ञासा राखेँ। उनलाई हेर्न आतुरी लागेको थियो। पर्खिनुहोस्, सुन्तलीको आमाले भनिन्, म उनलाई नास्तापछि ल्याउँछु। सुन्तलीलाई हेर्ने हतारले मैले चाँडो चाँडो नास्ता खाएँ। मैले खाइसक्दा अरूले पनि सकिसकेका थिए। सुन्तलीकी आमा उनलाई लिन गइन्। म उनको व्यग्र प्रतीक्षामा थिएँ। माघी विवाहमा केटी हेर्न जाँदा मनमा हुने हताशा, हुतहुती, कुतूहलता र उत्साह जस्तै मेरो मनमा थियो। मैले सुन्तलीकी आमा भित्र छिरेको धोकैमा आँखा गाडिरहेको थिएँ, तर उनी एक्लै बाहिर निस्किन्। हातमा फ्रेम समाएर मेरो छेउ आइन्। फ्रेममा श्यामश्वेत फोटो थियो चरीकोटमा खिचेको। नाकमा बुलाकी लगाएकी परम्परागत ग्रामीण बस्तीकी सुन्दर आइमाईको आकृति थियो फोटोमा। पोते उनको गलामा लमतन्न परेर झरेको थियो कम्मरसम्म। कानका लोतीमा मुन्द्री झुन्डिएका थिए। ती आइमाईको छेउमा दौरा सुरुवालमा सजिएका अर्का नेपाली बुढा पनि थिए। तिनै आइमाईको पोते समातेर काखमा हाँसिरहेकी थिइन् पुक्क परेकी एउटी बालिका। यिनै हुन् सुन्तली, तस्बिरकी पोक्ची फुच्चीलाई देखाउँदै उनकी आमाले भनिन्। हामीले स्विस परियोजनामा काम गर्दा 25 वर्ष जति अघि यो फोटो खिचेका थियौँ। सुन्तली अहिले जुरिचमा बस्छिन्। उमेरले 20 काटेपछि घर छाडेर हिँड्ने पश्चिमी संस्कृतिले सुन्तलीलाई पनि छोएको रहेछ, भलै उनी नेपालको चरीकोटमै जन्मिएकी किन नहुन्। जन्मदिन वा क्रिसमसमा आमा बाबुलाई भेट्न घर फर्किन्छन् पश्चिमाहरू। सुन्तलीका बा र आमाले चरीकोटमा आफूले भोगेका रमाइला कथाहरू सुनाए। सुन्तलीकी आमाले थरीथरीका परिकार राखेर नेपाली संस्कृतिमा जस्तै बाटोको लागि भनेर ठुलो झोला दिइन्। हामी उठ्ने बेलामा बगैँचाको छेउमै बाख्रा र कुखुराले पनि ब्रेकफास्ट गर्दै थिए। मोना र पाउलको गाडी चढेपछि भेट्न नपाएकी सुन्तलीलाई सम्झँदै मैले त्यही गीत गाएँ, सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।